तत्काल निर्वाचनको मिति तोक्न एएफसीले दिएको निर्देशन फेरि पनि अखिल नेपाल फुटबल संघ एन्फाले अवज्ञा गरेको छ। पटक पटक स्थगित भइसकेको निर्वाचनको मिति तोक्न एएफसीले निर्देशनसहित पत्र पठाए पनि अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक हुन सकेको छैन। विवादित मकवानपुर र भक्तपुर फुटबल संघको निर्वाचन भइसकेको छ। निर्वाचनको मिति तोक्न नसकिने कुनै कारण छैन। पारिवारिक भेटघाट गर्न भनेर अस्ट्रेलिया गएका अध्यक्ष नरेन्द्र श्रेष्ठ स्वदेश फर्किसकेका छन्। तर पनि निर्वाचनको मितिबारे श्रेष्ठ मौन छन्। निर्वाचन भए पराजित हुने भयले श्रेष्ठले निर्वाचनको मिति तोक्न नसकेको आरोप पूर्व उपाध्यक्ष कर्मा छिरिङ शेर्पा पक्षधरले सार्वजनिक रूपमै लगाउँदै आएका छन्। यसबारे समेत अध्यक्ष श्रेष्ठले केही बोलेका छैनन्। शेर्पा पक्षधरले मंगलबारसम्म निर्वाचनको मिति घोषणा नगरिए 5 वैशाखदेखि रिले अनसन बस्ने चेतावनी दिएको छ। श्रेष्ठ पक्षधरबाट मणि कुँवर र शेर्पाले एन्फाको अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरिसकेका छन्। उसो त उम्मेद्वारहरू बाहेकले पनि निर्वाचनको मिति तोक्न दबाब दिँदै आएका छन्। फुटबल टिमका पूर्व कप्तानदेखि एन्फासँग सरोकार राख्नेहरूले समेत निर्वाचनको मिति तोक्न दबाब दिँदै आएका छन्।